वनको बाघले खान्छ खाँदैन थाहा छैन, किनभने उनीहरूको धरातल राम्रो छैन। झुटकुरो गरेर आए, अहिले झुटकुरैमा यहाँसम्म पुर्याए। अब लु दुर्गा प्रसाईले खाइदिने भयो। 7 गते उनले आन्दोलन सुरु गरे, 3-4 गते नै थुनिदियो। यदि हामी मागेरै खाने हौँ, अर्कैले बनाइदिनु भन्नु रुसलाई पनि भन्न सकिन्छ नि, ल के के बनाइदिन्छु त, बनाऊ न त तिमी, हामी ऋणमा चाहिँ लिन सक्छौँ न, हामी के हो भने अनुदानमा लिन्छौँ। जस्तो अहिले चाइनाको कुरो आइराखेको छ, त्यसैले
होइन, चाइनाको त ऋण हो कि अनुदान हो भन्ने त्यो कुरा क्लियर नै भएको छैन।
त्यसमै विवाद छ। अब उनका साथमा गएका मान्छे चाहिँ युवराज खतिवडा लगायतका मान्छे चाहिँ यो ऋण पनि हो अनुदान पनि हो, हामी ऋणमा पनि लिन सक्छौँ अनुदान पनि भन्छन्।
ओलीले त एयरपोर्टबाटै झपारे नि सबैलाई, केही काम छैन, काम नपाएर आएर यो ऋण कि अनुदान भनेर झगडा गरेर बसेर यो अनुदान हो, यो सहयोग हो भनेर भनिसक्यो।
हो हो, तर अब केपी शर्मा ओली चाहिँ गलत होइन, यो यसमा केपी ओलीको विश्वसनीयता छैन। 51 सालको महाकाली सही गरे बित्तिकै 1 खरब 21 अरब आउँछ, अब मेरा दुःखका दिन गए नेपालीका भने एक थोपो आएन। अनि उहाँहरूले आन्दोलनको बेलामा के के भन्नुभयो, के के भन्नुभयो, सिङ्गापुर र स्विजरल्यान्ड राजाले लगेर सब स्विजरल्यान्डमा पैसा राखे, गणतन्त्र आइसकेपछि राजा पैसा ल्याएर हरेक नागरिकलाई 4 बिघा जग्गा र 4 तोला सुन। विश्वास नै हुनु पऱ्यो नि यिनको कुरो।
कतिपयले के पनि भनिरहेछन् भने अब यहाँले आलोचना गरिहाल्नुभयो, ओलीले जीवनमा गरेको सबैभन्दा उत्कृष्ट काम भनेको अहिलेको बिआरआई सम्झौता हो। यो चीन भ्रमणमा नेपालले लिएको स्ट्यान्ड हो, रातारात बसेर त्यसरी होमवर्क गर्न सक्नु, टक 1 to 1 कुरा गर्न सक्नु ओलीको यो ठुलो कुरा हो। र बिआरआईको परियोजना जसरी लिएर आए यसरी एडको रूपमा भयङ्कर ठुलो काम गरे, 100 खुन माफ भने जस्तो कुरा भाष्य सिर्जना गर्दैछन् कतिपय।
होइन होइन होइन, यो गलत हो, यो गलत कुरा हो। के भने सही गरेर हुने भए 51 सालमा महाकालीको संसदले 2/3 पास गरेको होइन र, एक थोपो आयो। यस्ता सही त 7 वर्ष अगाडि 2017मा गरेर छ यो सही, केही माखो मरो। सही त योभन्दा 10 वर्ष अगाडिदेखि 7 वर्षदेखि हरेक प्रधानमन्त्री जे जे जान्छन् नि यिनै 8-10वटा कुरा लेखेर पठाइदिँदो रहेछ। केही भयो? चाइनिजले रिङ रोड विस्तार गर्छु भनेर कहिले सम्झौता गरे? अहिले पनि सेकेन्ड फेज कलङ्कीदेखि चाबेल अथवा महाराजसम्म टसमा गर्दैन। सम्झौता कतिचोटि भयो? दर्जनचोटि भयो होला।
भने सम्झौता हुनु कुरा मात्रै हो, परिणाम छैन।
अब सङ्केत चाहिँ कुरा मात्रै, अनि सङ्केत चाहिँ दुइटै देशले के गरे भने प्रचण्ड भारत जाँदा मुर्रा भैँसी दियो, केपी शर्मा ओली चिन जाँदा मुर्रा भैँसीको मासु लिइदिन्छु भन्यो। त्यसको सङ्केतिक कुरो के हो भने तिमी मारकाटमा मात्रै विश्वास गर्छौ है, हिजो मान्छे मार्थ्यौ, अब मान्छे मार्न छोडेको छ भैँसी मार, त्यो भैँसी मारेको भैँसी चाहिँ को मासु चाहिँ म लिइदिन्छु भनेर यति तपाईँको कुटनीतिक रूपमा त्यो मुर्रा भैँसी र तपाईँको त्यो भैँसीको मासु त्यो दुईवटा व्यापारीका बिचमा हुने सम्झौता होइन र। त्यसमा पनि सम्झौता त गरे। योभन्दा अगाडि प्रचण्डका जाँदाखेरि चितवनको घाँस लान्छु भनेको थियो, कति गर्यो चितवनको घाँस? हो, कागज त गरेको, सम्झौता पनि गरेको, पत्र आदान प्रदान पनि भएको हो।
गरेको
ती पत्र खोज्ने हो भने त तपाईँको एक डोका हुन्छ,
भनेपछि यी सम्झौता नामका मात्र हुन्, हामीले बुझ्दाखेरि त्यही बुझ्यो भनेपछि यी सम्झौताहरू नामका मात्र हुन्, जति बेलासम्म लागू हुँदैन तबसम्म विश्वास गर्न सकिन्न।
लागु हुँदैन। केही भने होला है भन्नु न, छ अरे कतिचोटि सुनेको तपाईँले हामीहरूले?
धेरै भइसक्यो नि,
हरेकचोटि 7 वर्षदेखि
हरेकचोटि गर्ने गर्ने भनेको पनि धेरै नै भयो।
धेरैचोटि भइसक्यो। अनि त्यो सुरुङ खुल्छ भनेर मान्छेले त्यो यहाँ जग्गा किने, सुरुङ त छैन, कहाँ छ कहाँ छ। चिन किन असन्तुष्ट भयो त? तर धेरै अगाडि मलाई मरिचमान श्रेष्ठले एउटा घटना सुनाउँथे, उनी जीवितै भएका बेला। यो जय नेपाल सिनेमा हल अगाडि चाइनिजको एमएससी थियो, त्यहाँ कुनै अफिस छ। त्यतिखेरको बाटो विस्तारमा त्यो चाइनिजले कति 3 कि 4 मिटर सडक पर्खाल भत्काउनु पर्यो अरे त्यो बाटो विस्तारलाई। अनि चाइनिज राजदूत आएर के भन्छ अरे भने मलाई पैसाले यो क्षतिपूर्ति चाहिन्छ, बिना क्षतिपूर्ति म यो दिन्न, अरबौँ पैसा नेपालीलाई दिइराखेको छ।
ए अँ,
त्यो चाइनिजले त्यो पर्खालको क्षतिपूर्ति र त्यो जग्गा क्षतिपूर्ति किन माग्यो भने उसले असन्तुष्टि जाहेर गर्यो, तिमीबाट म खुसी छैन है
यो जे भइरहेछ मलाई चित्त बुझेको छैन।
भनेको, त्यो पैसा मागेको भनेको असन्तुष्टि व्यक्त गर्यो नि।
अरबौँ दिनेलाई नै भने 2-4 करोडमा किन मागेर बस्छ?
कोही मतलबै छैन, त्यो त ठुलो मतलब 20-50 लाखको कुरो भयो, ठुलो कुरो भने त्यो लिएरै छोडो अरे चाइनिजले त्यो पैसा, त्यो बाटो भत्का पैसा। त्यसको अर्थ के हो भने म सन्तुष्ट छैन भनौँ नि। अहिले पनि अघिल्लो दिन त सही भएन, सन्तुष्ट भएन, अब भोलिपल्ट सही भयो। अब सही नभएको भए त यहाँ आएर यिनीहरूको इज्जतै जान्थ्यो। ऊ पहिले चाइनाको रेल भनेर चुनाव जिते, अब पनि त्यही एउटा कागज त चाहियो। अब स्यालो यहाँ हुन्छ। 51 सालमा पनि स्यालो यहाँ थियो, जतिखेर तपाईँको यो महाकाली सन्धि हुँदै थियो, त्यसपछि नेताले गरे भाषण, अब नेपाल स्वर्ग हुने भयो, 1 खरब 21 अरब दुःखका दिन गए भन्थे। यही कुरो सहकारीमा आउँदा जब 72 सालमा संविधानमा सहकारी, निजी र सरकारी तीन खम्बे आर्थिक नीति भने त्यतिखेर हामीहरूले कति भाषण सुन्यौँ, हो अब सहकारी, गाउँ गाउँमा सहकारी, घर घरमा भगारी। किन आएको रहेछ त गाउँ गाउँमा सहकारी, नेता घरमा भगारी। अहिले रवि लामिछाने त्यही भगारीको मुद्दा बोकिरहेका छन्। भनेपछि यिनीहरूको भनाइ अब अहिले सहकारीको खुच्चुइक्का पनि गर्दैन। एकजना के केशव बडाल भन्ने सहकारीका ठुला एमालेका मान्छे, अहिले त ऊ अनुहार पनि देखिँदैन त्यसको टेलिभिजनमा।
होइन, हाम्रो उद्देश्य राम्रै हो भनेर पहिले मैसँग भनेका छन्, हाम्रो धेरै राम्रो उद्देश्य हो, त्यसको दुरुपयोग गरियो भनेर।
उद्देश्य त राम्रै हो नि, पैसा खाने उद्देश्य त राम्रो। टोटल 70% पैसा खाने नेता छन्, 70%। अनि सहकारी विभागको एमालेको अध्यक्ष के उप्रेती, के डिएन पिएन केही नाम छ, त्यो उप्रेती पनि जेलमा छ। संविधान सभाको संविधान बनाउने सदस्य इच्छाराज बज्राचार्य जेलमा छ। कसले बनाएर त संविधान? इच्छाबहादुरले बनाएको संविधानले अनि सहकारीको राख्छ बचत? राख्दैन। अहिले जो देशले भोगिराखेको छ। त्यसैले म त बारम्बार के भन्छु भने साँचो खराब भयो भने इँटा सिधा निस्किँदैन। यो साँचो बाङ्गा इँटा बनाउने साँचो छ, जसले सधैँ बाङ्गा निकाले निकालै छ। कोही प्रधानमन्त्री हुन बाँकी छ छैन नि, नेपालमा कोही मन्त्री हुन बाँकी छ छैन, तर जसले बनाए पनि इँटा बाङ्गै निस्किन्छ। किन भनेपछि साँचो खराब छ। योभन्दा त बरु 47 सालको संविधानको साँचो राम्रो थियो। किन? 47 सालमा आयो, 51 सालमा 11% आर्थिक वृद्धि दर थियो। 51 साल फागुन 1 गतेबाट माओवादीले मान्छे मार्नुभन्दा अगाडि
भनेपछि पुरानै साँचो प्रयोग गरेर इँटा फुट्दैन कि पकाउँदाखेरि पनि सिधा निक्लिन्छ कि भन्ने कुरो हो।
फुट्दैन, सिधा निस्किन्छन्, सिधा निस्किन्छ। किन?
तर तपाईँले यो भनिरहँदा नि बालकृष्ण सर,
त्यतिखेर स्ट्यान्डर्ड चार्टर ब्याङ्कको सेयर 9000मा बिक्थ्यो।
तपाईँले यो भनिरहँदा नि यिनीहरूले नराम्रो गरे, बेथिति भयो भनेर भनिरहँदाखेरि हुन त त्यो बेथिति गर्नेहरू फेरि अर्को पाटोमा छन्। वाइट बोर्ड काण्ड त यहाँलाई राम्रोसँग थाहा छ, छानबिन हुनुपर्छ भनेर भन्ने व्यक्ति नै तपाईँ स्वयं पनि हो।
सबभन्दा पहिले आन्दोलन गरेर उठाएको हामीहरूले, प्रमाणित हो नि त, प्रमाणित हो।
छानबिन भयो भो
तर सँगसँगै प्रधानमन्त्रीले नगरिकन यी तल्ला कर्मचारीले गरे। किन प्रधानमन्त्री छुटे? उदाहरणमा जाउँ, ललिता निवास बाबुराम र माधव नेपालले क्याबिनेटमा निर्णय गरेर त्यो जग्गा दिए। ती जग्गाको पूर्जाको टाउकोमा मन्त्री परिषदको फलाना मितिको निर्णयले यो जग्गा फलानाका नाममा पूर्जा बनाएको भनेर लेखेको छ। अख्तियारले के भन्यो? यो त नीतिगत निर्णय हो, प्रधानमन्त्री र मन्त्रीलाई मुद्दा लाग्दैन, प्रधानमन्त्रीलाई लाग्दैन। अख्तियारले माधव नेपाल र बाबुरामलाई चाहिँ तपाईँको छोडिदियो। अनि विजय गथेदारलाई मुद्दा हालो। विशेष अदालतले के भन्नु, मन्त्रीलाई मुद्दै लाग्दैन। हेर्नुहोस् है, एकैछिन पछि सुते।
एकैछिन बसे छुटे।
अहिले पनि त्यो मन्त्री चाहिँ निर्दोषी, जसले सही गर्यो त्यो बिचरा सचिव दोषी। यो व्यवस्थामा नेताका र प्रधानमन्त्री, मन्त्री र पार्टीका नेता जति श्री
भनेपछि यसमा समेटिनु पर्ने प्रश्नहरू उठ्नुपर्ने को को थिए त?
जम्मै थियो मन्त्री परिषद, प्रधानमन्त्रीदेखि शेरबहादुरदेखि, शेरबहादुर प्रधानमन्त्री, उनको अन्तिम जिम्मेवारी हो नि त।
शेरबहादुर प्रधानमन्त्री थिए तत्कालीन बेला,
अन्तिम जिम्मेवारी त प्रधानमन्त्रीको लिनुपर्छ, कार्यकारिणी उयो।
कार्यकारी भइसकेपछि।
अनि अन्तिम जिम्मेवारी त माधव नेपाल र बाबुरामको हो। सर्वोच्च अदालतले फैसला गरो। अपराध पीडामक शैलीमा हुन्छ, त्यो माथि एउटा हुन्छ, तल दुईवटा हुन्छन्, तल तिनवटा हुन्छन्, हुँदै हुँदै जरा हाल्दै जान्छ, फैलिँदै जान्छ। त्यो माथिकालाई किन मुद्दा नचलेको? त्यसैले अहिले जसरी राणाकालमा श्री तीनलाई मुद्दा चल्दैन थियो, अहिले त्यसै गरी नेता र पार्टीलाई मुद्दा चल्दैन। एउटा अख्तियारको निर्णय, एउटा विशेष हातको फैसला। ललिता निवास हिजो यो वाइट बडीमा पनि खाएको त रहेछ नि। अर्को एउटालाई तपाईँको अमेरिकनले मुद्दा हालेर रहेछ, 25 करोड डलर कि कति छ, अमेरिकैमा मुद्दा चल्दैछ कि एकजना शर्मा। त्यहाँ त्यसको मेलमा नेपालको उच्च अधिकृत नेपाल वान भन्छ अरे। त्यहाँ
ए भनेको अर्थ नेपालकै ठुलै
ठुलै मान्छेलाई कसले निर्णय गर्नु त? प्रधानमन्त्रीले निर्णय गर्यो। त्यहाँ पनि हिजो विषय आठले फैसला गर्दा त्यो मानेको मान्छे को हो, त्यो अनुसन्धान गर भन्नु अरे। यो वाइट बडी त्यसै भएको होइन, अमेरिकनले दबाब दिएर चलाएको मुद्दा रहेछ यो। हेर्नुहोस् त, वाइट बडी चढायो भ्रष्टाचारै हुन्छ। जे गरौँ तपाईँको टेलिफोनको टेलिकमको चाहिँ तपाईँको चाहिँ सिस्टम ल्यायो, भ्रष्टाचारै हुन्छ। प्रेस खोल्न खोज्यो, तपाईँको सेक्युरिटी प्रेस खोल्न खोज्यो, भ्रष्टाचारै हुन्छ, मुद्दा बोकेको छ। ललिता निवास आयो, भ्रष्टाचारै हुन्छ। यो देशमा भ्रष्टाचारको उद्योग बाहेक केही छ र? हेर्नुहोस् है, यो त देखिएका भ्रष्टाचार, नदेखिएका सतह मुनिका भ्रष्टाचार कति छन्, नउठेका कति छन् कति।
विषय नउठेका, प्रश्न नउठेका, बाहिर चर्चामा नआएका।
त्यही कारणले त अहिले यो अवस्था भयो त। भन्नुहोस् त, 46 सालमा प्रति नेपाली 8,000 वैदेशिक ऋण थियो, अहिले प्रति नेपाली 86,000 छ। 8,000 वैदेशिक ऋणले बनाएका विकासका संरचना तपाईँ हामी देख्न सक्छौँ, हस्पिटल देख्न सक्छौँ, राजमार्ग देख्न सक्छौँ, कोदारी राजमार्ग, पृथ्वी राजमार्ग, महेन्द्र राजमार्ग जम्मै हामीले देख्न सक्छौँ। हस्पिटल, यी ठुल्ठुला अन्तर्राष्ट्रिय सम्मेलन केन्द्र, तपाईँको सभागृह, एकाडेमी जम्मै हामी देख्न सक्छौँ। त्यस पछाडि ऋण काटेर खाएको पैसा कहाँ भयो लगानी? तपाईँ हाम्रो घर परिवार हेरौँ, बाउले ऋण काटेको काँडै छ, जम्मै परिवारका नाममा 86,000 भइसक्यो। अनि परिवारले सोध्ने बेला आयो आयो यो ऋण काटेर के गरिस्? घर किनेको छैन, जग्गा पनि किनेको छैन, छोराछोरीलाई पढाएको पनि छैन, के गरेर खर्च भयो?
बालकृष्ण सर, ल मानौ तपाईँले भने जस्तै यिनीहरू व्यथितिका विसङ्गतिका जड हुन्, यिनीहरूलाई नफालेसम्म समस्याको समाधान हुँदैन र यो व्यवस्थामाथि पनि यिनीहरूले यो व्यवस्थालाई नै बदनाम गरे भनेर तपाईँले भन्नुभयो।
हुँदैन, हुँदैन। बस व्यवस्था, पहिलो व्यवस्था आफै खराब। किनभने हाम्रो जस्तो यत्रो सानो देशमा 886 संसद किन चाहिए? 8वटा राष्ट्रपति किन चाहिए? प्रदेश प्रमुखमा राष्ट्रपति ऐन प्रमाणित गर्छ त्यसले, केन्द्रको त रामचन्द्र पौडेल भए। 8वटा यो देशमा प्रधानमन्त्री छन्, 8वटा सभा किन चाहिए? उदाहरण म एउटै उदाहरण दिन्छु, व्यवस्था त भारतबाटै आएको। अस्ति मोदीले आफ्नो अहिलेको जुन तेस्रो मन्त्रीमण्डल बनाउँदा 70 जनाको मन्त्रीमण्डल बनाए। 140 करोड जनसङ्ख्या छ, 2 करोडको केन्द्रीय मन्त्रीमण्डल एकजना हुँदो रहेछ, 2 करोड बराबर एकजना। हाम्रो 3 करोड जनसङ्ख्यामा 25 जना मन्त्री किन चाहिए? भारतकै उदाहरण दिने हो भने एउटा र आदि भए पुग्दो रहेछ नि मन्त्री, 2 करोडको एकजना। हामी 3 करोड छौँ, 1 करोड त छँदा पनि छैनन् नेपालमा, हिँडिसके। भनेपछि यो जुन तपाईँको ऋण काटेर जम्मै यी बेरोजगार नेतालाई रोजगार दिलाएर के भयो हामी नेपाली जनतालाई? त्यतिले मात्रै गर्नु 182वटा उद्योग बेचेर गए। हेर्नुहोस् त, चाइनिजले बनाएका
नागरिकले पनि कसैलाई विश्वास गर्ने आधार किन रहेन भने अब यी नेताहरू काम छैनन् भनेर तपाईँ स्वयं भन्नुहुन्छ, अब होइन यिनीहरू काम छैनन् पुरानै व्यवस्था ल्याउनुपर्छ भनेर सङ्घर्ष गरिरहेका र झन्डै झन्डै तपाईँसँग विचार मिलिरहेका दुर्गा प्रसाई पनि आफै विवादित छन्।
होइन, त्यो यस्तो छ, यो त विवादित होइन, आफै विवादित होइन, त्यो विवादित बनाइयो
अहिले राष्ट्र ब्याङ्कको मुद्दा हेर्नुहोस्,
होला। त्यो त किन हिजो केपी शर्मा ओलीलाई मुद्दा लगाए होइन र?
अब त्यो बिष्णोईसँगको सम्बन्धको त्यो एउटा पक्राउ परेकोले बयान दिएछ,
होला होला, त्यो त होला। त्यो किन गरियो त भन्दाखेरि दुर्गा प्रसाईले व्यवस्था फ्याँक्छु भनेर गरे। यस्ता काण्ड हिजो भने विष्णु पौडेलले ललिता निवास जग्गा खाएको होइन, फिर्ता गरिदिन्छु भन्दा मुद्दा लागेन। अहिले त तपाईँको के लीला बल्लभ अधिकारी जसले मान्छे लगेर एयरपोर्टबाट डिपोर्ट गरेर पठायो त्यसलाई मुद्दा लागेन। दुर्गा प्रसाईलाई त खोजेर ल्याएर आएको मुद्दा हाल्दैछन्।
तपाईँहरूकै मित्रले फेरि मुद्दा हाल्दै हुनुहुन्छ नि अधिकारीलाई त।
ललिता निवासमा मैले मुद्दा गरिरहेको छु माधव नेपाल र बाबुरामलाई।
अब यो व्हाइट बोर्डको मुद्दामा चाहिँ अगाडि बढ्नुहुन्छ कि नै त?
होइन, मैले त्यो पब्लिकली भने नि, तर त्यसबाट अनुसन्धान त भयो। त्यो पनि हामीहरूले भनेर हिँड्छ, अमेरिकनले भनेर। अमेरिकनले किन भन्यो? त्यसको पछाडि कारण छ फेरि। यो चाहिँ फ्रान्सको वाइड बडी कम्पनी, नेपालले पहिले बोइङ ल्याएको थियो, बोइङ थियो, बोइङ अमेरिकन कम्पनी। यिनीहरूले बोइङ बेचेर वाइड बडी ल्याए, अनि अमेरिकनले देखाउनलाई के भनौँ भने ल हेर त
सेरपरे त्यो बोइङ किन्दाखेरि पनि छुटमा किनेको होला, अमेरिकाको विशेष छुटमा।
होला के गर्यो थाहा छैन, बोइङ जति बेचेर खाए। अनि नेपालमा त फ्रान्सवाला चाहिँ तपाईँको फसा मित्रावाला वाइड बडी आयो, अनि उसले पनि अनुसन्धान गरेर हालिदियो मुद्दा। के एकजना शर्मा रहेछन् बिलायती नागरिक नेपाली मूलका, अनि तिनको डिटेलमा नेपालको ठुलो पावरवाला वान भनेको छ अरे। कुन वान भनेको, या त वान भनेको त प्रधानमन्त्री नै होला, तर अनुसन्धान हुँदैन तिनीहरूलाई। बिचरा ती उसमा ती कर्मचारी टिप्पणी उठाउने, मन्त्री सदर गर्ने छैन, टिप्पणी उठाउने छ। हिजो ललिता निवास ठ्याक्कै एउटै फर्मुला भयो। अदालतले र अख्तियारले नै के भन्नु भने नेपालमा श्री 3 जन्मिए है, अब 1000 भन्दा बढी नेपालमा श्री 3 छन्।
अदालत प्रभावमा पर्यो भन्न खोज्नुभयो।
अब प्रभाव पर्यो भन्दा पनि अब संरचनै तपाईँको श्री तीन खालको आयो, कानुनै त्यस्तो छ त। उसको अगाडि न्यायाधीशको अगाडि समस्या कस्तो हुन्छ भने गलत फैसला हुन्छ। उदाहरणलाई यस्तो एउटा कानुन बनो, चोरी गरेको प्रमाणित भएमा 1 लाख पुरस्कार दिने, त्यो चोरी नगरेको सज्जन रहेछ भने त्यसलाई 5 वर्ष कैद गर्ने भन्ने कानुन आयो भने न्यायाधीशले के फैसला गर्नुहुन्छ? फलानु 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 प्रमाणबाट फलानाका घरबाट फलानाले चोरी गरेको प्रमाणित भएको हुनाले फलानु कानुनको फलानु दफा बमोजिम यसलाई 1 लाख पुरस्कार दिने ठहर छ। फलानु फलाना चाहिँ चोरी पनि गर्दा रहन्छन्, ठग्दा पनि रहन्छन्, इमान्दार मान्छे रहेछन्, त्यस्ता मान्छेलाई चाहिँ फलाना कानुनको फलानु दफा बमोजिम 5 वर्ष कैद हुने ठहर छ।
चोरी एउटा कला पनि हो भन्ने नजिर बस्नेछ भन्ने
बस्छ हो, कानुनै त्यही। कानुन गलत गएपछि अदालतको अगाडि अर्को विकल्प छैन।
भनेपछि परसाई गलत थिएनन्,
त्यो त खोजेर ल्याएका मुद्दा हो नि, त्यस्तो अनुसन्धान गर्ने हो भनेदेखि त नि यहाँ कोही पनि रहँदैनन् माघी।
म त्यही भएर सोध्दैछु।
केपी शर्मा ओलीको हो, 51 सालमा झुटकुरो बोले होइन महाकाली, सिङ्गापुर र स्विजरल्यान्ड बोले झुटकुरो हो कि होइन? राजाले 4 चाहिँ स्विजरल्यान्डमा लगेर पैसा राखे, 4 बिघा जग्गा र 4 तोला सुन मुद्दा चलाउँदा। अनि
परसाईको अभिव्यक्ति र ओली देउवाको चुनावी अभिव्यक्ति, बालकृष्ण सर, परसाईको अभिव्यक्ति र ओली देउवाले दिने चुनावी अभिव्यक्ति, चाहे गगन थापाको होस् चाहे विश्वप्रकाशको होस्, उनीहरूको अभिव्यक्तिलाई आधार बनाउने हो भने सबैमाथि मुद्दा चलाउनुपर्छ।
यिनीहरू चाहिँ भारतले चलाएका त्योभन्दा दुर्गाको भन्दा कडा छन् ती, जम्मैलाई मुद्दा लाग्छ। किन झुट त उनीहरूले पनि बोले, सिङ्गापुर बनाइदिन्छु, स्विजरल्यान्डमा सबलाई रोजगार, शिक्षा स्वास्थ्य निःशुल्क, खोइ निःशुल्क भयो। त्यसैले यो भनेको उनीहरूलाई दुर्गा प्रसाई कति डराएको, यो व्यवस्था कति कमजोर रहेछ जगमा, कम
चुनावमा अब काङ्ग्रेसले एमालेलाई गाली गर्नु पर्यो आरोपै लगाउने हो, एमाले काङ्ग्रेसलाई गाली गर्नु पर्यो आरोपै लगाउने हो, माओवादीलाई गाली गर्नु पर्यो आरोपै लगाउने हो।
आरोपै आरोपै ल। अनि फेरि कति कमजोर रहेछ त्यो यो हो, यो धरातल कति कमजोर रहेछ त व्यवस्था।
अब परसाईले पनि आरोपै लगायो भन्नु होला तपाईँहरू।
एउटा दुर्गा प्रसाईले फ्याँकिदिन्छ भनेर लगाएर थुनिदिए, हेर्नुहोस् त, हो डरायो।
परसाईसँग सरकार डरायो।
त्यो पनि के भने यो कस्तो हुन्छ भने वनको बाघले खानुभन्दा अगाडि मनका बाघले खान्छ। उहाँहरूलाई वनको बाघले खान्छ खाँदैन थाहा छैन, किनभने उनीहरूको धरातल राम्रो छैन, झुटकुरो गरेर आए, अहिले झुटकुरैमा यहाँसम्म पुर्याए। अब लु दुर्गा प्रसाईले खाइदिने भयो। 7 गते उनले आन्दोलन सुरु गरे, 3-4 गते नै थुनिदियो। त्यो सत्तावालाको चल्छ। त्यो निर्मम भएका कारणले उनीहरूको चाहिँ रह्यो। हिजो राजावाला चाहिँ निर्मम हुन सकेनन्,
अहिले मुद्दामाथि मुद्दा, पक्राउ पुर्जीमाथि पक्राउ पुर्जी थपेर अनुसन्धान भइरहनु त्यसैको परिणाम हो।
हुन सक्छ त्यो त व्यवस्थै फ्याँक्छु भनेपछि त त्यो त
यहाँले के देख्नुहुन्छ? दुर्गा प्रसाई छुट्ने लक्षण देख्नुहुन्छ कि के देख्नुहुन्छ?
अब अहिले मुद्दा अनुसन्धान नभइकन म भन्न सक्दिनँ। अनुसन्धानको फाइल आइसकेपछि के के मुद्दा लाउँछन्, त्यसका प्रमाण के छन्, त्यसबाट मात्रै तय हुन्छ। अहिले म भन्न सक्दिनँ।
उनीहरूले पेस गरेका आधार र प्रमाणहरूले हेरिसके पछाडि
आधार र कानुन अदालतमा पनि अहिलेसम्म न्याय मरेको छैन नेपालमा, न्याय छ। त्यसैले अदालतबाट न्याय हुन्छ। त्यो रवि लामिछानेलाई पनि हुन्छ। फेरि
यो रवि लामिछानेको चाहिँ खासमा भयो चाहिँ के यसरी अब नागरिकहरू सडकमा, चितवनको अवस्था हेर्ने हो भने त बिजोग नै देखियो, सुरक्षाकर्मी घाइते छन्, नागरिकहरू घाइते छन्। रविको मुद्दा अब चितवनबाट पोखरा, पोखराबाट सायद पक्कै पनि पर्सा होला,
पर्सा त गइसक्यो होला नि, बाँकी होला।
पर्सा गइसकेको छ।
यो चाहिँ कस्तो हो भने
अब पर्सामा पनि फेरि अर्को 2-4 दर्जन नागरिक घाइते हुने अवस्था आयो भने त
हुनसक्छ त लोकतन्त्र त बहुत अब मान्छे यो त जति मान्छे मऱ्यो त्यति लोकतन्त्र दह्रो हुन्छ।
मान्छे घाइते हुने, कुटाइ खाने त सबै नेपाली हो नि।
लोकतन्त्रको होइन, लोकतन्त्रको खाना भनेको मान्छे हो। जति मान्छे मर्छन् लोकतन्त्र त्यति दह्रो हुन्छ। किनभने 17,000 मारेर ल्याएको लोकतन्त्र हो नि, यसले त खानै मान्छे खोज्छ। त्यसैले त्यो मान्छे हुनु, आन्दोलन हुनु, घाइते हुनु त यो लोकतन्त्रका लागि ठुलो कुरै होइन। तर अब यो अपराधमा राजनीतिकरण, राजनीतिमा अपराधीकरण हो यो पनि। अब अपराध गर्ने मान्छेलाई जुलुसै
रासोपा जस्तो जिम्मेवार पार्टीले यसरी आन्दोलन नगर्नुहोस्, कानुनी प्रक्रियाबाट जान्छौँ भनेर भन्नुपर्ने होइन त।
खोइ त्यो त उनी जानुन्, उनका गुरुले कसलाई भनेको छ, को हो यसको गुरु, फेरि कोही त होला नि गुरु।
गुरु त प्रमुख व्यक्ति नै हिरासतमा छन् अब रवि लामिछाने।
अब उनीहरूले एकदम एकदम निलो क्रान्ति भन्दैछन्, बङ्गलादेशकै जस्तो निलो क्रान्ति हो कि, अलिअलि डलर आयो भन्दै त निलो क्रान्ति पनि होला। निलो बसै चलेको थियो चितवनतिर, क्रान्ति निलो, के हो यसको पछाडिको कारण थाहा छैन, किन आन्दोलन गरिरहेका छन्। अब एउटै बास्केटमा लगेर सिद्ध्याउने भए त सरकारी पैसा त खान त पाइँदैन, खाएको त रहेछ नि, चेक काटेर ब्याज तिरेको छ, उयो मलाई थाहा छैन थाहा छैन भनेर त पार लाग्दैन। अब रवि लामिछानेको त्यो सङ्गत गुनाको फल हो। जीबी राईसँग सम्बन्ध गरे, अनि छवि जोशीसँग सम्मत गरे। यी दुइटै बदनाम मान्छे, उनले बोल्नुपर्छ नि त, बुझ्नुपर्छ नि, त्यत्रो पैसा जीबी राईले कहाँबाट ल्यायो, यसको आर्थिक हैसियत के हो, यसको बाबुबाजेको के हो भन्ने बुझ्नुपर्छ नि। कागहरू त सहकारीकै हो। अब फेरि अब सञ्चार माध्यममा आएको है, फेरि आधिकारिक भोलि बयानमा भनेको छैन, मलाई थाहा छैन। त्यो छवि जोशीले होइन, रवि लामिछानेले पावर पोइन्ट लाएर चाहिँ यहाँबाट यति, यहाँबाट यति, यहाँबाट यति भन्थे। अब त फेरि नगरपालिकाले श्रीमतीलाई पनि चिठी लेखेको छ, अब त्यो चिठी चाहिँ कार्यान्वयन हुन्छ कि हुँदैन थाहा छैन।
रास्वपाका समर्थकले त के भन्न लाग्यो भने बालेनले रवि गृहमन्त्री हुँदाखेरि आफूलाई सहयोग नगरेको भएर यो सुकुम्बासी बस्ती हटाउनको लागि सहयोग नगरेको भएर बालेनले समेत अहिले रवि निचोरिएको बेलामा
त्यो पर्दै पर्दैन, होइन होइन, यो पर्दै पर्दैन। जसले कालो खाएको छैन त्यसको एक्सरे गर्दा पेटमा कालो देखिँदैन, सकियो। खाएको छ देखिन्छ। ती सहकारीका पीडितले किन हुजुर हाले त? सहकारी त दर्ता हो, सहकारीको कुनै सम्बन्ध
महानगरले पनि अनुसन्धान गरेर उहाँहरूमाथि अनुसन्धान गर्नु भनेर त महानगरले पनि आफ्नो तर्फबाट अनुसन्धान गर्यो होला नि त।
खोइ त भाउ, खोइ त पुलिसले खोइ त गरे, तुरुन्तै गर्नु परेन पुलिसले, किन कन्सेसन दिएको? त्यसैले उहाँका पनि जम्मै उहाँले पनि बुझ्नुभएको छ, नेपाली जनता पैसा नभई भोट हाल्दैन, पैसा चाहिँ लगाएर सहकारीका झम पार्नुभयो, पैसा त आखिर गएको, जनता त नोक्सान परे, अनि त्यो जनता जिम्मेवारी छैन। खैर कहिलेका आन्दोलन सहकारी पीडितलाई न्याय भन्छन्, पैसा त्यति न्याय भइहाल्छ नि। जीबी राई किन नल्याएको? 6 महिना त भयो गृहमन्त्री रवि लामिछाने, किन आएन त? है आइ प्रकट भइसक्यो, पत्ता लगाइसक्यौँ भन्थे, खोइ पत्ता लाग्यो। त्यसैले यो जम्मै यो सहकारी ठगी पनि यो व्यवस्थाले गरेको ठगी हो। यो संविधान कानुन बनाउँदै सहकारी ठग्नलाई बनाएको छ। तर यो व्यवस्था अन्तर्गत मैले सहकारी पीडितले न्याय पाउलान्, पैसा फिर्ता आउला भन्ने चाहिँ म चाहिँ विश्वास गर्दिनँ। किनभने यो छ नि इच्छाबहादुर तामाङ, खोइ 13 अरब खाएको छ, संविधान सभाको सदस्य, अनि के भयो त?
नेता बालकृष्ण सर, भारत भ्रमणमा रहेका भुटानका राजा नेपाल एकैछिन भए पनि आएर गए, यसमा केही सङ्केत छ?
अब ती अहिलेका भुटानका राजा नेपालमै जन्मेका, सायद प्रसुति गृहमा भन्छन्। अब भुटानका राजाको बौद्धमा केही सम्पत्ति पनि छ जस्तो लाग्छ मलाई, उनको त्यहाँ केही सम्पत्ति घर जग्गा छ। अब आफू जन्मेका ठाउँमा र बौद्ध जुन स्तूपामा बौद्ध परम्परा अनुसार उहाँ पूजा गर्न आउनुभयो। अब अहिले सामान्यतया हेर्दा त्यति मात्रै देखिन्छ। अब 5 घन्टा आउनुभयो, कसैलाई भेट्नु भएन। अब सरकारका मान्छे पनि गएनन्, सरकारले गाडीहरू सेक्युरिटी चाहिँ उपलब्ध गरायो, सुरक्षा व्यवस्था गर्यो।
सुरक्षा व्यवस्था गर्यो।
तर एउटा केही मान्छेको आशंका कस्तो छ भने नेपालका राजाको भुटानको भ्रमण र भुटानका राजाको दिल्लीको भ्रमण, यहाँ जुन 12 बुँदे दिल्ली सम्झौताबाट पश्चिमा गतिविधि निर्बाध रूपमा सञ्चालन हुन दियो, त्यसले दुवै हाम्रा छिमेकी चीन पनि भारत पनि असन्तुष्ट छन्। कथमका जाति त्यहाँ पश्चिमा शक्तिहरू आए भने हामी दुईटै देशलाई ध्वस्त पारिदिन्छन्, जुन कुरो बङ्गलादेशको घटनाक्रमले देखियो। र त्यतिखेर बङ्गलादेशकी प्रधानमन्त्रीले तिमीले एउटा हामीहरूलाई टापु दियौ न भने तिम्रो देशको चटगाउँ एरिया, भारतको मणिपुर एरिया र बर्माको तल्लो भाग र बोडो प्रभावित क्षेत्र बनाएर एउटा क्रिस्चियन स्टेट हामी बनाइदिन्छौँ भनेर भनौँ, सेतो छालाले भने नाम भनेन। अहिले मोदीको चुनावमा पश्चिमा शक्तिहरू बीजेपीको विरुद्धमा लागे। त्यो पश्चिमा शक्ति बीजेपीको विरुद्ध नलागेको भए मोदीले बहुमत ल्याउँथे। त्यो तपाईँको पन्जाबबाट आएको कृषि आन्दोलन र तपाईँको केजरीवाल दुइटै त्यही उद्देश्यका लागि आएका छन्। अहिले म बोल्नुभन्दा अगाडि एकजना मेरा मित्र आए, चिया पसलमा चिया खाँदा उनी के भने भने जब यो 62-63 को आन्दोलन अगाडि गिरिजाप्रसाद कोइराला चीन गएर भारतमा जाँदै थिए, कुनै एउटा होटेलमा माओवादी आन्दोलन सञ्चालन गर्न अमेरिकन 8-9 जना सिनेटर थिए, त्यहाँ बसेका थिए र माओवादी आन्दोलन भनेको टोटल नाम माओको राखिने, काम जम्मै पश्चिमाले गरेको र 7वटा त सेन्टर त्यहाँ थिए। यो कुरो भारतले पनि पछि मात्रै थाहा पायो र सायद प्रचण्डले भारतलाई पनि हामी सिक्किम बनाइदिन्छौँ तिमीलाई, तिम्रा देशका नागरिकता दिन्छौँ भन्ने केही कबुल गरेको हुनसक्छ। अब त्यसरी गरेर अहिले भारतलाई पनि यो होस खुलो, ए 12 बुँदे दिल्ली सम्झौता त गलत भएछ। के बक्सी भन्ने एकजना चाहिँ जर्नेल छन्, पूर्व जर्नेल, तिनी पनि हामीहरूले गलत काम गर्यो, भारतले माओवादीलाई पालेर माओवादीलाई पोसेर चाहिँ यहाँबाट भारतको मित्र राजालाई हामीहरूले विस्थापित गऱ्यौँ, जुन परिणाम अहिले हामी भोग्दैछौँ भनेर उनले पनि भने। अहिले यदि त्यस्तो केही कुरो हो भने पहिलो त यो कुरो भारत र चीनले महसुस गर्नु पर्यो। अब भारत र चीन चाहिँ अहिले नजिकिँदैछन् र पश्चिमा शक्तिको चाहिँ के स्ट्राटेजी रहेछ भने नेपालमा चीन र भारतलाई लडाउने, मित्र हुन नदिने, भारतको घोडा चढेर नेपालमा आउने, भारतको घोडा नचढी नेपालमा आइँदैन, अनि नेपालमा बसेर पहिले तिब्बत स्वतन्त्र गराउने, त्यसपछि भारत पनि स्वतन्त्र गराउने स्ट्राटेजी अन्तर्गत कहिल्यै पनि चीन र भारतको मित्रता हुन पश्चिमाले दिएनन्। अहिले चाहिँ जुन सोभियत रुसको पुटिनको सक्रियतामा ब्रिक्सबाट यो पश्चिमा शक्तिको यो बाटो तिमीहरू बुझ, यसले तिमीलाई फाइदा गर्दैन भनेर जुन भनिराखे, त्यसपछि चीन र भारत एक ठाउँ बसे, उनको आफ्नो सीमानाथको सेनाका कुराहरू चाहिँ तपाईँ हटाए। अहिले उनीहरूको सम्बन्ध अलिकति बढी सुमधुर छ र दुईटै मूर्ख छैन जस्तो मलाई लाग्दैन, भारतका प्रधानमन्त्री र चीनका राष्ट्रपति सी पनि। त्यसैले पहिले उनीहरूले महसुस गर्नु पर्यो यहाँ पश्चिमा व्यवस्थाले पहिले त भारतलाई पनि
यसलाई यसरी पनि त बुझ्न सकिएला नि, उनले आधिकारिक रूपमा कसैलाई भेटघाट नगरे पनि, जस्तो बौद्ध गए, अब दर्शनका लागि नै मानौँ, आएर केही घन्टा 2-4 घन्टा नेपालमा बिताउनु पर्नु कारण चाहिँ केही भारतीय सन्देश गोप्य रूपमा छोडेर जानका लागि पो आएको हो कि सन्देशवाहकको रूपमा
होइन, त्यो सम्भावना छैन। किनभने राजा ज्ञानेन्द्र अहिले नेपालमा हुनुहुन्छ, म काठमाडौँ हुनुहुन्न। काठमाडौँ नभएपछि अहिले कुनै सन्देश छोड्नलाई तपाईँको मान्छे भेट्नै पर्दैन, यत्रा यत्रा राम्रा सञ्चार माध्यमहरू छन् भारतलाई कै लागि त। त्यसैले त्यो कुरो होइन, त्यो सन्देश छोड्दैनन् तिनले, सन्देश छोड्नै पर्दैन। अहिले अरू अरू माध्यमबाट तमाम कुरा हुन सक्ने सम्भावना छ। अब यसमा भारत सहमत छ कि छैन यो कुरामा? उही सोनिया गान्धीकै फर्मुलामा एकदम लोकतन्त्र ल्याएर नेपालमा प्रचण्डले सिक्किम बनाएर लगिदिइहाल्छ भनेर सिक्किमको लोभ गऱ्यो भने भारत पनि 7वटा टुक्रा हुन्छ। पूर्वतर्फको चिकन नेक, त्यसमा त छ समस्या।
छ नै।
त्यसैले अहिले जुन ब्रिक्सको कुरो र अहिले जुन तपाईँको भुटानमा राजा ज्ञानेन्द्रको गएको कुरो र त्यसले एक ग्रेडको स्वागत गरेका कुरा र अहिले अर्को पनि एउटा घटना के आइराखेको छ भने यो ब्रिक्स करेन्सी तिमीले कसैलाई बनाउँछौ भने त्यो ब्रिक्स करेन्सी बनाउने जति जम्मैलाई म 100% चाहिँ भन्सार लगाइदिन्छु तिम्रा उत्पादनलाई भनेर अमेरिकाले अहिले नयाँ राष्ट्रपतिले धम्की दिइरहेका छन्। अब अहिले चाहिँ पश्चिमा शक्तिले चीन र भारतलाई एउटै फुटिङमा राखेर जुन कारबाही गरिराखेका छन् अथवा बोली बचिराखेका छन्, त्यसले हेर्दाखेरि अब शत्रुको शत्रु मित्र हुन्छ। र जस्तो अहिले अब चिनले रुसले तयार गरौँ, रुसमा तपाईँको 20,000 चाहिँ तपाईँको उसलाई सेन्सन रहेछ, त्यही पनि त्यस्तो चलाइरहेको छ। अहिले अब फेरि चीन र भारतलाई पनि म यो 100% अनुसार लाउँछु भने चाहिँ उनीहरू तयारी गर्दैछन्। यो अमेरिकाको भोलि हामीहरूलाई नाकाबन्दी नै लगाइदिन सक्छ, कुनै चिज प्रतिबन्ध लगाइदिन सक्छ, हामी तयार गर्नुपर्छ भनेर चीनले पनि 800 मेट्रिक टन सुन किन्यो अरे, भारतले पनि बेलायतमा भएको सुन ल्याएर आफ्नै देशमा राख्यो। केही यसको प्रिपरेसन, केही तयारी, केही कुरो पश्चिमा शक्तिसँग भिड्ने केही यिनीहरूको तयारी जस्तो देखिन्छ। अब
भनेपछि तपाईँको भनाइअनुसार भारत र चीन अमेरिका मुक्त विश्वको परिकल्पना गरिरहेछन्।
हो त्यो लाइनमा छन्। यदि त्यो लाइनमा सहमत भयो भने यहाँ बिचमा आएर तपाईँको पश्चिमा शक्तिको संविधान र पश्चिमा शक्तिको व्यवस्था त रहँदैन। यहाँबाट पश्चिमा शक्ति निकाल्न दुईटा चिज समाप्त पार्नुपर्छ। एउटा यो पश्चिमाको तार संविधान, अनि पश्चिमाका तार यी पार्टी जो 12 बुँदेमा सही गरे, त्यो दुईटा समाप्त परेपछि मात्रै पश्चिमा तार काटिन्छ। त्यसैले यदि त्यो कुरामा सहमत भयो भने दुईटाको बिचमा यहाँ आएर पश्चिमा त सुत्न पाउँदैन। त्यसैले त्यो यदि त्यो सहमत भयो भने है, यो भुटानका राजाको भ्रमण पनि त्यही प्रसङ्गमा हो भने यो सार्थक होला। होइन भने अब हाम्रा राजालाई पनि भुटानमा त्यत्रो एक ग्रेडको स्वागत गरौँ, सवारी मन्त्री नै राखो, खुसी पूर्व राजा हुन्, त्यत्रो स्वागत गर्नुपर्ने प्रयोजन थिएन, त्यत्रा रेड कार्पेट लगाए केही त्यहाँ चाकडी केही कुरा हुँदैछ, त्यो स्वागत गर्दा भारतको सहमति बेगर त गरेन,
भुटानको बारेमा सबैलाई थाहा छ।
सबैलाई थाहा छ। त्यसैले केही खिचडी पाकिराखेको छ कि त्यो खिचडीले हामीहरूलाई पनि राम्रै गर्ला, भारतलाई पनि राम्रै गर्ला, चिनलाई पनि राम्रै गर्ला। र यिनीहरू पश्चिमा गतिविधिमा छन् भन्ने कुरो चाहिँ राष्ट्रिय सभाको अध्यक्ष गणेश तिम्सिना सोभियत रुसमा भ्रमणमा जाँदा त्यहाँको सरकारले 14वटा कि कतिवटा प्रस्ताव नेपाल सरकारलाई पठायो। म काठमाडौँमा मेट्रो बनाइदिन्छु, त्यसपछि पूर्व पश्चिम इलेक्ट्रिक तपाईँको रेल चलाइदिन्छु, उद्योग खोलिदिन्छु लगायत भनौँ, एउटा पनि रेस्पोन्स गरेको छैन।
बालकृष्ण सर, हामी अन्त्यमा पनि छौँ। मैले यहाँलाई एउटा अनुरोध गरेँ, रास्वपालाई फाइदै होला, बेनिफिटै होला, फी नतिरिकन कानुनी सल्लाह पाउनु। रास्वपा र रवि लामिछानेलाई यहाँले कानुनको ज्ञाता भएको हिसाबले पनि के सुझाव दिन चाहनुहुन्छ भन्नु?
अब यो चाहिँ नमागेको सुझाव दिनु हुँदैन, यो बुझ्नुभयो नि।
एकदमै
यो त्यसैले यो कुरो उनीहरूले जान्ने हो। त्यसैले यो हाम्रो सुझाव त्यति सस्तो सुझाव भन्ने बित्तिकै निःशुल्क कहाँ सुझाव दिनु हुँदैन। त एउटा हामीलाई पहिलेदेखि नीति कहावतै छ, नमागेको होइन, नमागेको सल्लाह दिनु हुँदैन, नदेऊ है भन्छ।
केही सङ्केत त तपाईँले गर्नु पनि भएको छ।
सल्लाह मागो देऊ, नमागेको सल्लाह नदेऊ भन्छ।
तपाईँले यति भनिरहँदाखेरि हामीले केही गलत गरेका छौँ कि के हुन्छ कानुनी उपचार, या हामीले गर्नुपर्छ कि एउटा पार्टी भएको हैसियतले, देशको एउटा जिम्मेवार पार्टी, चौथो दल भएको हैसियतले के गर्नुपर्छ भन्ने चाहिँ आधिकारिक रूपमा रास्वपाले सुझाव माग्यो भने मात्रै दिने भन्नुभयो।
होइन, त्यो चाहिँ अब त्यतिखेर माग्यो भने त हाम्रो सुझाव फेरि गोप्य हुन्छ, हाम्रो सुझाव हामी पब्लिक गर्दैनौँ। तर एउटा चाहिँ के भयो भने यो व्यवस्था राम्रो भन्ने मान्छे हुन् रवि लामिछाने, संविधान एकदम राम्रो। यो राम्रो संविधानले उप प्रधानमन्त्रीलाई पनि छोड्दो रहन्छ। अब एक स्टेप गएर प्रधानमन्त्री भए त हाम्रो भनाइ पुगिहाल्छ, फेरि हाम्रो भनाइ त प्रधानमन्त्रीदेखि जम्मै अनुसन्धानमा आउनुपर्छ भन्ने हामी मान्यता राख्ने। तर अब उनका नेता कार्यकर्ताले चाहिँ गौरवान्वित के हुनुपर्छ भने कस्तो राम्रो व्यवस्थालाई हामीहरूले समर्थन गरेनौँ, हाम्रो उप प्रधानमन्त्रीलाई पनि छोडेन, त्यो त उहाँहरू त गौरवान्वित हुने कुरो हो नि त। अब अभियोगै लागिसकेपछि त अब उहाँले कानुन बमोजिमै सफाइ लिनुपर्छ। तर सँगसँगै जालमा परेको सिंह जति निस्किन खोज्छ जाल त्यति कसिन्छ, त्यो चाहिँ पक्का हो, त्यो त नीति कथैमा छ। त्यो चाहिँ
साङ्केतिक सुझाव पनि दिनुभयो, ठिकै छ।
यो समय र यो संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद, नमस्कार।